ल नमस्ते, अन्यगासेयो। म तपाईँहरूकै कोरियन भाषा प्रशिक्षक निजन बस्नेत, पूर्वाञ्चल IT college एमएनएकेसन अफ दमकबाट है। ल बिहान अगाडि चाहिँ मैले तपाईँहरूलाई यो जुन के भन्छ मुनुवासम्म लिएर आएको थिएँ होइन, कोर्स बुक है, न्यू कोर्स बुक। अब मुनुवादेखि हामी आज हेर्नेछौँ है, मुनुवा वा छङ्गो होइन, संस्कृति र जानकारी भन्ने छ। हामी चाहिँ यहाँ मुनुवा कल्चरको बारेमा पढ्नेछौँ है। अब त्यो कल्चरको बारेमा कस्तो कुराहरू छ त्यसको बारेमा यहाँनिर टपिक हेर्ने त। हाङ्गुगे कोरियाको छ्वासिक मुनुवा। छ्वासिक मुनुवा भनेको भुइँमा बस्ने संस्कृतिलाई के भन्छ? छ्वासिक मुनुवा भन्छ है। छ्वासिक मुनुवा भुइँमा बस्ने संस्कृति अथवा भुइँमा जीवनयापन गर्ने भन्दा नि भइहाल्यो, अथवा नर्मल्ली भुइँमा बस्ने संस्कृति भनेर बुझ्ने, भुइँमा बस्ने संस्कृति। कोरियनहरू चाहिँ अझै पनि के गर्छन्, खाटमा प्रायः जसो सुत्न चाहिँ सुत्छन्, तर खाटमा प्रायः जसो कोरियनहरू सुत्दैनन् होइन। अधिकांश मान्छेहरू अझै पनि के गर्छन्, भुइँको सतहमा सुत्छन् होइन। त्यही भुइँमा बस्ने संस्कृतिको बारेमा छ। हाङ्गुगे कोरियाको छ्वासिक मुनुवा भुइँमा बस्ने संस्कृति। यहाँ ओन्दोलको कुराहरू आउँछ होइन। ल त्यो म बुझाइहाल्छु, अब यो सर्न पढ्दैन है। हाङ्गुगिन दुरुन कोरियनहरू चाहिँ है, अथवा कोरियन मान्छेहरू चाहिँ भन्न खोजेको नि त। हाङ्गुक भनेको चाहिँ कोरिया हो। फेरि अब त्यसमा इन जोडियो भने चाहिँ त्यो व्यक्ति अथवा मान्छे भन्ने बुझिन्छ। हाङ्गुगिन भनौँ भने चाहिँ के भयो, कोरियन। कोरियन मात्रै भन्दा पनि भयो अथवा कोरियन मान्छे भन्दा पनि भयो है। यो जुन इन जोडिएको छ यो चाहिँ के हो, इङ्गान। इङ्गान भनेको मान्छेलाई के भन्छ, इङ्गान भन्छ नि त, तीबाट आएको है। हाङ्गुगिन दुरुन कोरियनहरू चाहिँ फाङ्गिना कोठा अथवा मारुए भुइँको, अहिले म त्यो पिक्चर देखाउँछु है। मारुए भुइँको फादागे भनेको सतहमा, फादाग भनेको नि भुइँ नै हो, अब वाक्य मिलाउनु पर्यो होइन। अनि फादागे सतहमा भनेर पढ्ने, फादागे सतहमा आन्ता बस्नु आन्जास बसेर शिक्षाहरू हागना खाना खाने अथवा शिक्षा हाना खाना खानु, गना भनेको वा अथवा भन्ने ग्रामर हो नि त। शिक्षाहरू हागना खाना खाने अथवा युसिगुल छुयानु, युसिगुल छुयादा भनेको आरामको सदुपयोग गर्नु के हो, युसिगुल छुयादा। युसी खाँदा भनेको के हो, आराम गर्नु होइन त। भनेपछि युसिगुल छुयादा भन्यो भने आरामको सदुपयोग गर्नु भनेको है। युसिगुल छुयादा आरामको सदुपयोग गर्नु, सदुपयोग गर्नु अथवा आराम गर्नु मात्रै भन्दा पनि भयो है। आरामको सदुपयोग गर्नुलाई के भन्दो रहेछ, युसिगुल छुइहादा भन्छ है। युसी खाँदा र सुइदा भनेको के हो, आराम गर्नु हो नि त। अनि युसिगुल छुइहानु आरामको सदुपयोग गर्ने छ्वासिक मनुवाहरू भुइँमा बस्ने संस्कृतिलाई खाजीको सुविधा लिइरहेको छ अरे, अथवा लिएको छ, भएको छ भनेको हो नि त। यो खाजिदा भनेको के हो, लिनु। खाजिदा भनेको लिनु भन्ने अर्थ लाग्छ। यिनीहरू दा काटेर खाजीको खादा भन्यो भने लिएर जानु होइन। खाजिदाको दा काटिन्छ अनि भिएसटी प्लस गो भनेको ए र खाजीको लिएर, खादा भनेको जानु हो नि त। लिएर जानु भन्ने अर्थ हुन्छ। तर लिएर जानु भन्दा के लिएर जानुहुन्छ, यो सामान वस्तुहरू होइन, लिएर जानु, जनावर होइन है, लिएर जानु भन्ने अर्थ लाग्छ। यो चाहिँ सामानहरू मात्र, सामान मात्र है, अथवा सामानहरू मात्र लिएर जानु चाहिँ के हुन्छ, खाजीको खादा। लिएर आउनु भन्नु पर्यो भने के भन्नु पर्यो, खाजीको ओदा भन्नु पर्यो। यो चाहिँ सामान वस्तुहरू लिएर जानु भन्नेमा लाग्छ। अनि थेरिदा पनि के हो, लिनु। यतापट्टि साइडमा लेखिदिन्छु, थेरिदा पनि लिनु हो होइन। अब थेरिदाको दा काटेर थेरीको खादा, थेरीको ओदा भनेर आउँछ कि। थेरीको खादा भनेको लिएर जानु, लिएर जानु। तर के लिएर जानु भयो, मान्छे अथवा पशु पंक्षीहरू होइन, सजीव वस्तुहरू लिएर जानु के हो, फेरिको खादा हो है। मान्छे अथवा सजीव वस्तु, मान्छे होइन र पशु पंक्षी भनेर बुझौँ, पशु पंक्षी होइन। अर्को मोसिदा पनि हुन्छ है, त्यो मैले लेखिनँ। मोसिदा भनेको पनि लिनु, आधारार्थी आमा बुवाहरूलाई लिएर जानु के हुन्छ, मोसिदा हुन्छ है। ल भनिसकेपछि खाजीको सुविधा लिएको छ अथवा लिइरहेको छ भन्न खोजेको हो नि त होइन। कोरियामा चाहिँ के गर्दो रहेछन् कोरियनहरू चाहिँ, फेरि एकताल हेर्नुहोस् त यतापट्टि। हाङ्गुगिन तुरुन कोरियनहरू चाहिँ फाङ्गिना कोठा अथवा मारु ए भुइँको फादागे सतहमा, फादाग भनेको पनि भुइँ हो, मारु भनेको पनि के हो, भुइँ नै हो।
तर मारु भनेको चाहिँ यहाँ तलतिर देख्न सक्नुहुन्छ, यो पिक्चर मेटाइदिएँ मिनिङहरू सार्ने है। यहाँनिर हेर्नु त, यो जुन कोरियामा चाहिँ यो हानोक हो हैन, यो कोरियाको पुरानो घर हो हैन। अब हानोकमा चाहिँ के गरेको हुन्छ भने अलिकति उच्च बनाएर, जस्तै के भन्छ यो जस्तै यहाँदेखि छिर्नु भयो भने अलिकति या उच्च बनाएर मात्रै के लगाएको हुन्छ, भुइँ लगाएको हुन्छ, त्यसलाई चाहिँ मारु भन्नु पर्यो कि। यो नै के हो, मारु भनेर बुझे। मारु भन्न खोजेको कस्तो भने यहाँ पिक्चरबाट बुझाउँछु है म, थोरै पिक्चर हेरौँ त। कहाँ छ भने हाम्रो यसमा हेर्नु त, यो चित्रमा चाहिँ तपाईँले के देख्नुहुन्छ भने जस्तै यहाँनिर यो थिदिमदोल भन्छ यसलाई चाहिँ है। थिदिमदोल भनेको टेक्ने ढुङ्गा अथवा पिँढी भन्छ नि हैन, उक्लिने ढुङ्गा अथवा टेक्ने ढुङ्गालाई के भन्छ, थिदिमदोल भन्छ। टेक्ने ढुङ्गा उक्लेर जुन आउने सतह हुन्छ त्यसलाई नै के भन्छ, मारु भन्छ। यो नै के हो, मारु भनेर बुझ्ने है। भन्नुको मतलब भुइँको सतह होइन कि भुइँदेखि थोरै काठहरू लगाएर उच्च बनाएर जुन भुइँ बनाएको हुन्छ नि होइन, त्यसलाई के भन्नु पर्यो, मारु भन्नु पर्यो भनेर बुझ्यो, बुझ्यो। अनि फादाक भनेको त सतह होइन, भुइँलाई नै चाहिँ के भन्नुपर्छ, फादाक भन्नुपर्छ है। ल एउटै नै सिमिलरमा चाहिँ मिल्छ, फेरि दुइटै के हो, सिमिलर हो। मारु चाहिँ त्यो उच्च बनाएर बनाएको भुइँलाई चाहिँ मारु भन्नुपर्छ है। ल बुझिहाल्नुहुन्छ यस्तो नर्मल कुराहरू होइन, नत्र मिलाएरै पढ्दा पनि भइहाल्यो। हाङ्गुकिन कोरियनहरू फाङ्गिना कोठा अथवा मारुए होइन, भुइँको फादागे सतहमा आन्जास बसेर शिक्षाहरू लागना खाना खाने अथवा युसिगुल छुयानुन होइन, आरामको सदुपयोग गर्ने है, युसिगुल आरामको छुयादा सदुपयोग गर्नु, छुयानुन सदुपयोग गर्ने। छ्वासिक मुनवारुल भुइँमा बस्ने संस्कृतिलाई खाजीको सुविधा लिइरहेका हुन्छन् अरे होइन। अनि इराहान छ्वासिक मुनवान यस्तो जुन भुइँमा बस्ने संस्कृतिले चाहिँ इराहान यस्तो छ्वासिक मुनवान भुइँमा बस्ने संस्कृतिले खाजोगिना परिवार अथवा खाक्काउन सिङ्गुदुल किरी नजिकैको साथीहरू बीच भन्छ। नाउन प्लस किरी भनेको बीच भन्ने अर्थ लाग्छ है। खाक्काउन नजिकैको छिङ्गुदुल किरी साथीहरू, किरीको अर्थ के भयो, बीच। साथीहरू बीच हाम्केसँगै सोथङ आगो, सोथङ आधा भनेको कम्युनिकेसन अथवा कुराकानी गर्नु के हो, सोथङ आधा हैन, सोथङ आधा, उइसा सोथोङुल आधा भनेर मैले मिनिङ लेख्दै थिएँ नि अगाडि। सोथङ आधा अथवा उइसा सोथोङुल आधा भनेको संवाद गर्नु, कुराकानी गर्नुलाई के भन्छ, सोथोङ आधा, कुराकानी गर्नु है। कम्युनिकेसन भनेकै कुराकानी गर्नु होइन, सूचना यता लेनदेन गर्नु, कुराकानी गर्नु है। यहाँ कम्युनिकेसन भनेर लेखाएको छ नि, कम्युनिकेसन गर्नु अथवा संवाद गर्नु, कुराकानी गर्नुलाई के भन्छ, सोथोङ हादा भन्छ। कहिलेकाहीँ अगाडि के जोडिन्छ, उइसा पनि जोडिन्छ क्या, यसरी उइसा सोथोङुल हादा पनि भन्छ कहिलेकाहीँ। उइसा सोथोङुल हादा भने पनि अथवा सोथोङुल हादा मात्रै भने पनि अर्थ के नै हो, एउटै नै हो है। सोथोङुल हादा अथवा उइसा सोथोङुल हादा कुराकानी गर्नु, संवाद गर्नु है। अनि परिवार अथवा खाकाउन सिङ्गुदुलकिरी नजिकैको साथीहरू बीच हाम्केसँगै सोथोङ आगो कुराकानी गरेर युदेगामुल ह्यङसङ हानुन्दे थोमुल छुम्निदा भन्छ है। युदेगाम भनेको छ नि, युदेगाम भनेको यो राम्रो जुन अब के भन्नुपर्दा चाहिँ युदे भनेको के हो, नाता, अनि खामगाको खाम भनेको फिलिङ्स अथवा महसुस भन्ने हुन्छ होइन। अब तपाईँले के पढ्न सक्नुहुन्छ भने नाता अथवा राम्रो बोन्डिङ भनेको छ नि, हेर्नु त, बोन्डिङलाई चाहिँ के भन्छ, युदेगाम भन्छ होइन। अब मिलाएर पढ्दाखेरि चाहिँ नाता, नाताको अथवा सम्बन्धको महसुस, सम्बन्ध अथवा नाताको महसुस भनेर पढ्ने है, महसुस है, अथवा तपाईँको आफ्नै भएको महसुस है। अनि ह्यङसङ हादा भनेको के हो, बनाउनु निर्माण गर्नु चाहिँ के हो, ह्यङसङ हादा है। त्यो ह्यङसङ हादा भनेको छ नि, यतापट्टि लेख्थेँ, ह्यङसङ हादा भनेको बनाउनु है, ह्यङसङ हादा है। खुसङ थोइदा समावेश गर्नु पनि हो, खुसङ थोइदा के गर्नु पनि हो, बनाउनु पनि हो, मान्दुल्दासँग मिल्छ, मान्दुल्दा है, बनाउनु भन्ने अर्थ लाग्छ है। राम्रो सम्बन्ध अथवा नाताको महसुस अथवा सम्बन्ध बनाउन मात्रै भन्दा पनि भइहाल्छ, सम्बन्ध मात्रै पढ्दा पनि भइहाल्छ है। युदे भनेको सम्बन्ध नाता भन्ने भयो। यो जुन खाम आएको छ नि, यो खामगाक, खामगाक भनेको महसुसलाई के भन्छ, खामगाक, महसुस अथवा फिलिङ, फिलिङ भनेर फिलिङ है, महसुस अथवा फिलिङलाई के भन्छ? खामगाक भन्छ नि त। तीबाट युदे गामुल सम्बन्धको अथवा नाताको महसुसलाई ह्यङसाङ हानुन्दे, ह्यङसाङ हादा भनेको बनाउनु, अनि ह्यङसाङ हानुन्दे बनाउँदाखेरि हैन, एसटी प्लस नुन्दे भनेको एकोले भन्ने पनि हुन्छ, नुन्दे तर भन्दा पनि हुन्छ। कहिलेकाहीँ वाक्य नकारात्मक सकारात्मक भए तर पढ्नु पर्यो, कहिलेकाहीँ के पढ्छौँ वाक्य मिलाउन दाखेरि भनेर पनि पढ्छौँ है। अनि ह्यङसाङ हादा बनाउनु, ह्यङसाङ हानुन्दे बनाउँदाखेरि थोमुल छुम्निदा सहयोग गरिदिन्छ अरे। भन्नुको मतलब के चाहिँ भनेको छ भने यहाँ छ्वासिक मुनुवा जुन भुइँमा बस्ने संस्कृति छ त्यो संस्कृतिले चाहिँ परिवार अथवा साथीहरूबिच सँगै कुराकानी गर्न सकिन्छ अरे, संवाद आदान प्रदान गरेर राम्रो सम्बन्ध अथवा जुन नाताको महसुसलाई बनाउँदाखेरि सहयोग गरिदिन्छ अरे है। नाताको महसुस अथवा नाता निर्माण गर्दा बनाउँदाखेरि थौमुल छुँदा भनेको सहयोग गरिदिने, अनि थौमुल छुम्निँदा सहयोग गरिदिन्छ भनेको छ। यो थौम भनेको सहयोग भनेर याद राख्ने। थौम छिवन वन्जो भन्ने पनि के हो? सहयोग। एउटा थौम सहयोग भयो, थौमुल हादा थौमुल थोइदा भनेको सहयोग गर्नु होइन। त्यस्तै गरेर छिवन, छिवन पनि के हो? सहयोग हो। अनि वन्जो पनि के हो? सहयोग भनेर बुझ्ने है। ल यो सबैको अर्थ के लाग्छ? सहयोग भन्ने लाग्छ है, सहयोग। थोउम वन्जो अनि त्यसै गरेर छिवन भनेको के छ? सहयोग भन्ने हुन्छ है। वन्जो भनेको अनुदान भनेर पढे पनि हुन्छ, फरक पर्दैन। ल त्यसपछि के भनेको छ हेर्नु त, छ्वासिक मुनुवारो, छ्वासिक मुनुवाद्वारा अथवा भुइँमा बस्ने संस्कृति रो उरो इने भन्ने ग्रामर रहेछ त्यहाँनिर। नाउन प्लस रो उरो इने भनेको कुन ग्रामर हो? रो उरो इन्हे। नाउन प्लस रो उरो इन्हे, रो उरो इन्हान भनौँ भने को कारणले भन्छ कि, रो उरो इन्हे, रो उरो इन्हान पनि भन्छ है। नाउन प्लस रो उरो इन्हे, रो उरो इन्हान भन्यो भने को कारणले, को कारणले भन्ने ग्रामर हो। यो एउटा ग्रामरै हो। भनिसकेपछि छ्वासिक मुनुवारो इने हैन, भुइँमा बस्ने संस्कृतिको कारणले हैन, भुइँमा बस्ने संस्कृतिको कारणले हाङ्गुक सारामदुरुन कोरियन मानिसहरू थेबुबुन र थेगे भनेको अधिकांश है, थेबुबुन थेगे अधिकांश छिप आनेछ घरभित्र सिम्बारुल फत्को जुत्ता खोलेर सेङ्वाराम्य जीवनयापन गर्दै, म्याउ म्याउ भनेको दैतै अथवा छ भने, अनि सेङ्वाराम्य जीवनयापन गर्दै फादागे आन्जछ भुइँमा बसेर शिक्षारुल आनन्द खाना खाने सिक्ताङदो रेस्टुरेन्ट पनि स्विपके सजिलो गरी फोल्सी सुविधा देख्न सकिन्छ अरे। अब यो जुन छ्वासिक मुनुवाको कारणले चाहिँ के हुँदो रहेछ भने कोरियन मानिसहरू अधिकांश के गर्दो रहेछन्, घरभित्र जुत्ता खोलेर जीवनयापन गर्दो रहेछन्। किनभने छ्वासिक मुनुवा भनेको त भुइँमा बस्ने खाने संस्कृति हो। भनिसकेपछि अब भुइँमा बस्ने भएपछि अब जुत्ता लगाएर भित्रै जानु भयो त, जुत्ता त दिउँसोभरि कता निस्केको हुन्छ होइन, फोहोर हुन्छ के हुन्छ जुत्तामा। अब भुइँमा बसेर खाने भइसकेपछि त अब जुत्ता लगाएर भित्र जान त अलिक मिलेन नि त होइन, त्यो भन्न खोजेँ कि। ल फेरि एकताल म यसलाई भनिदिन्छु है सर, ध्यान दिएर हेर्ने, मिनिङहरू याद गर्ने। हाङ्गुकिन तुरुन कोरियनहरू फाङ्गिना कोठा अथवा मारुए भुइँको फादागे सतहमा, भुइँको सतहमा आन्जास बसेर शिक्षाहरू हागना खाना खाने अथवा युसिगुल छुयानुन आरामको सदुपयोग गर्ने हैन, बसेर गर्न सकिने कुरा हैन, पढ्ने ओर्ने आरामको सदुपयोग गर्ने छ्वासिक मुनुवाहरू भुइँमा बस्ने संस्कृतिलाई खाजीको सुविधा लिइरहेको छ। अनि इराहान यस्तो छ्वासिक मुनुवानुन भुइँमा बस्ने संस्कृतिले चाहिँ अथवा भुइँमा बसेर जीवनयापन गर्ने संस्कृतिले चाहिँ खाजोगिना परिवार अथवा खाक्काउन छिङ्गुदुलकिरी नजिकैको साथीहरू हाम्केसँगै सोथोङ हादा भनेको कम्युनिकेसन गर्नुलाई के भन्छ सोथोङ हादा, अथवा संवाद गर्नु कुराकानी गर्नु भन्दा पनि हुन्छ। सोथोङ आगो कुराकानी गरेर युदे गामुल हैन नाताको महसुसलाई है अथवा नाताको फिलिङलाई हैन अथवा बोन्डिङ हैन, बोन्डिङ भनेको त्यही नाताको सम्बन्ध त हो हैन, नाताको सम्बन्ध अथवा बोन्डिङलाई ह्यङसङ हानुन्दे बनाउँदाखेरि अथवा निर्माण गर्दाखेरि थोमुल छुमिदा सहयोग गरिदिन्छ हैन। थोम भनेको के रहेछ सहयोग। अनि छ्वासिक मुनुवारो इने रोउरो इने भनेको को कारणले, अनि छ्वासिक मुनुवारो इने भुइँमा बस्ने संस्कृतिको कारणले भन्नु पर्यो कि भुइँमा बस्ने संस्कृतिको कारणले हाङ्गुक सारामदुरुन कोरियन मानिसहरू थेबुबुन अधिकांश छिप आनेछ घरभित्र सिम्बारुल फत्को जुत्ता खोलेर भन्छ।
सिनबाल भनेको जुत्ता भयो हैन। अनि जुत्ता खोल्नु जहिले के हुन्छ? फत्ता हुन्छ। फेरि सिनबालजाङ भन्यो भने जुत्ता राख्ने र्याकलाई के भन्छ? सिम्बालजाङ भन्छ है। जुत्ता राख्ने र्याक हैन, साइडमा दराज जस्तो टाइपले जुत्ता राख्ने र्याक हुन्छ नि, त्यसलाई के भन्छ? सिम्बालजाङ भन्छ। अनि यो फत्ता हैन, फत्ता, इप्ता, इप्ता भनेको के हो? लगाउनु है, अथवा पेदा है, पेदा भनेको के हो? निकाल्नु झिक्नु के हो? पेदा हो हैन। नोथा, यिनीहरूमा जहिले के लाग्छ? गो ग्रामर लाग्छ भनेर बुझिराख्नु पर्यो। नोथा आस अस र गोको कम्पेयरमा पेस भन्न पनि मिल्छ मिल्न त, तर दुईटा सँगै आस अस गो आएको छ भने यिनीहरू भबमा तपाईँले के ग्रामर लगाउनुपर्छ? गो भन्ने ग्रामर लगाउनुपर्छ कि। नोथामा जहिले के लाग्छ? गो लाग्छ। नथामा अस आशा लाग्छ कि है। अब नर्मली यसरी बुझ्नुहोस् हैन, लगाउने कुरा हैन भन्नाले लुगा लगाउनुमा पनि गो लाग्छ है, जुत्ता लगाउनुमा पनि है, जेसुकै होस् लगाउने कुरा जतिमा सबैमा के लाग्छ? गो ग्रामर लाग्छ भनेर बुझ्नु पर्यो। अनि चढ्ने सवारी साधन चढ्ने कुरामा पनि के लाग्छ? गो लाग्छ। थादामा जहिले के हो? गो। थादा भनेको चढ्नु है, चढ्ने कुरा, सवारी साधन चढ्ने कुरामा पनि गो लाग्छ। सवारी साधन चढ्ने कुरा, यो चाहिँ बुझ्नुपर्ने कुरा हो। सवारी साधन चढ्ने कुरा है। त्यो फसरुल थादा भन्यो भने फसरुल थागो भन्नुपर्छ, थास भन्न मिल्दैन कि, बुझ्नु भने थादा चढ्नु, खत्ता खोल्नु, इप्ता लगाउनु, पेदा झिक्नु निकाल्नु, अनि नोथा भनेको राख्नु, यिनीहरूमा जहिले के लाग्छ भने गो ग्रामर लाग्छ भनेर बुझ्नु पर्यो। आस अस र गो सँगै कम्पेयरमा आएको बेलामा है। ल यहीँबाट इक्जाम्पल वाक्य पढेर पनि बुझ्न सकिन्छ नि। सिम्बारुल फतको हैन, सिम्बारुल सिलको हुन्छ, सिनस हुँदैन कि कहिले पनि। ल छिपानेछ घरभित्र सिम्बारुल फतको जुत्ता खोलेर सेङ्वाराम्य जीवनयापन गर्दै है, सेङ्वारामा भनेको जीवनयापन गर्नु हो नि त। अनि जीवनयापन गर्दै फादागे आँच भुइँमा बसेर शिक्षाहरू लानु खाना खाने सिक्ताङ्दो रेस्टुरेन्ट पनि स्विपके सजिलो गरी फोल्सु सुविधा देख्न सकिन्छ। ल एकछिनमा आउँ होइन, बुझ्यो? ल यहाँनिर थोरै हेरिदिउँ न त है के के रहेछ। मिठो खाना पो रहेछ त होइन। यही नै हो, हिजो मैले मिनिङ पनि लेख्दा थिएँ। फाप्साङ भनेको यही टेबल हो। फाप्साङ भनेको पलेटी कसेर खाना खाने टेबललाई के भन्नु पर्यो? फाप्साङ भन्नु पर्यो। यो चाहिँ हेर्नु त होचो छ नि त, यो भुइँमा बस्ने भइसकेपछि अब भुइँमै बसेर खाना खानु पर्यो होइन। पलेटी बसेर अथवा भुइँमा बसेर खाना खान मिल्ने टेबललाई के भन्छ? फाप्साङ। पलेटी कसेर भनौँ है, पलेटी कसेर खाना खान मिल्ने टेबल, पलेटी कसेर खाना खाने टेबल। टेबलको बारेमा त मैले अगाडिको भिडियोमा हालिदिइसकेको छु होइन। अनि यो दुईटाको एकैचोटि सेट आयो भने यसलाई के भन्नुपर्छ? सुज भन्नुपर्छ है। चम्चा र चपस्टिक हो नि त होइन, यसलाई के भन्नु पर्यो? सुज। सुज भनेको चम्चा चपस्टिक, चम्चा चपस्टिक, चम्चा र चपस्टिक एकै ठाउँ छ भने त्यो के हो? सुज। चम्चा चपस्टिक भन्नु पर्यो होइन। अरू त्यस्तो खासै केही छैन। कोरियन खानाहरू दिएको छ होइन। यो चाहिँ खिम्ची हो होइन, खिम्ची हो। ल तलतिर जाने अब। र यहाँ सर पढ्नु त के छ? 3 मिनट मात्रै भएछ ए ल यहाँनिर हेर्नु त। अब छ्वासिक मुनवागा भुइँमा बस्ने संस्कृतिले अथवा भुइँमा बसेर जीवनयापन गर्ने संस्कृतिले ह्यन्दे एदो आज भोलि पनि, ह्यन्दे भनेको आधुनिक अथवा आज भोलिलाई के भन्छ? ह्यन्दे है। ह्यन्दे एदो आज भोलि पनि, आज भोलि हैन। योजुम भनेको पनि के हो? आज भोलि हो नि त ह्यन्दे हैन। त्यसै गरेर योजुम भनेको पनि के हो? आज भोलि भन्ने अर्थ लाग्छ। योसे भनेको पनि के हो? आज भोलि हो। योसे पनि याद गर्ने है। अनि सिमिलरमा त छिगुमहरू पनि जोड्न मिल्छ हैन, छिगुम पनि जोड्न मिल्छ। अब अलिकति ठ्याक्कै चाहिँ मिल्दैन, त्यही भएर यति मात्रै लेखेँ है। ह्यन्दे योजुम योसे भनेको आज भोलि, आज भोलि भनेर पढ्ने। तर कहिलेकाहीँ ह्यन्देसिक भनेर आउँछ कि, ह्यन्देसिक भनेको आधुनिकलाई के भन्छ? 현대식 भन्छ के, बुझ्नुभयो नि होइन? 현대식 भनेको आजभोलिको भन्नाले के बुझ्नु पर्यो? मोडर्न भनेर बुझ्नु पर्यो कि। आधुनिकलाई के भन्छ? 현대식, आधुनिक भनेर बुझ्ने अथवा मोडर्न भन्छ नि है, त्यसलाई 현대식 भन्छ। ल, छवासिक मुनुवाका भुइँमा बस्ने संस्कृतिले 현대에도 आजभोलि पनि 지속되는 이유는 한국의 전통 난방 방식 온돌의 영향 때문에라고 합니다. अब ओन्दोलको बारेमा त अगाडि पनि कति भिडियो बनाएर प्लेलिस्टमा राखेको छु होइन। यो ओन्दोलको बारेमा म अहिले पिक्चर देखाइहाल्छु। यो जुन छवासिक मुनुवा चाहिँ आजभोलि पनि कन्टिन्यू भइराखेको लगातार अझै पनि कोरियामा छ अरे के, यो अझै पनि कोरियनहरू भुइँमै बस्छन् अरे। यो हुनुको कारण चाहिँ के हो भने त्यो ओन्दोल मुनुवा हो भन्छ है। ल, छिसोक थोइनुन लगातार हुनुलाई के भन्छ? छिसोक थोइदा, छिसोक थोइदा है। छिसोक थोइदा भनेको लगातार हुनु, चलिरहनु है, चलिरहनु, लगातार हुनुलाई के भन्छ? छिसोक थोइदा भन्छ। अनि यसको फान्देवाला एक्जाममा आएको होइन त, के भनेर यही थर्ड सिफ्टमा आएको होइन, थर्ड सिफ्ट के भनेर राखेको थियो? ममसुदा भनेको थिएन त, छिसोक खादाको ममसुदा भन्छ नि त फान्देमा, ममसुदा भनेर यही थर्ड सिफ्टमा राखेको है। ममसुदा भनेको के हो? रोक्नु, ममसुदा, ममसुदा भनेको रोक्नु, कन्टिन्यू गर्नु, लगातार गर्नुलाई चाहिँ के भन्छ? चिसो खादा भन्छ। यो फाइनलमा आएको कुरा हो फान्दैमा होइन, यो ख्याल गर्ने। अनि लगातार भन्नुको अर्थ त यो छिसोक मात्रै होइन क्या होइन, छिसोक त भइहाल्यो है, छिसोक, खेसोक, खेसोक पनि के हो? लगातार। यन्सोक भनौँ भने पनि त्यो के हो? लगातार हो होइन। छिसोक, खेसोक, यन्सोक भन्यो भने के हो? कन्टिन्यू अथवा लगातार हो। कहिलेकाहीँ कुनै मप्सी पनि भन्छ होइन, नसकिकन भनेको होइन त, कुन्था भनेको के हो? सकिनु होइन, काटिनु सक्नु हो नि त। अनि कुनै मप्सी पनि भन्छ है, कुनै मप्सी, कुनै अप्सी, कुनै मप्सी भनेको नि नसकिकन भन्नुको अर्थ के हुन्छ? कन्टिन्यू लगातार भन्ने नै हुन्छ है, लगातार, लगातार कन्टिन्यू भन्ने भयो। फेरि छिसोक लगातार भयो, फेरि छसोक भनेको उस्तै देखिन्छ है। फेरि छसोक भन्यो भने कम कतिलाई चाहिँ के भन्छ? छसोक होइन। फासोक अथवा खोसोकको फान्दैमा छसोक कम गति के है, छसोक छिसोक दुईटामा झुकिन्छ, त्यो ख्याल गर्ने। छवासिक मुनुवाका छवासिक मुनुवा चाहिँ 현대에도 आजभोलि पनि छिसोक छैनन्, कन्टिन्यू भएको अथवा लगातार भएको इयुनुन कारण चाहिँ हाङ्गुके कोरियाको छन्थोङ परम्परागत होइन, यो जुन मोडर्न अथवा आधुनिकको फान्दैमा के हो? छन्थोङ होइन त। छन्थोङ परम्परागत नानबाङ तातो कोठाको फाङसिगिन तरिका भएको ओन्दोरे ओन्दोलको अथवा भुइँ न्यानो बनाउने सिस्टमलाई के भन्छ? ओन्दोल। भुइँ न्यानो बनाउने सिस्टमको यङह्याङ तेमुने प्रभावको कारणले रागो हाम्लिदा भनेर भनिन्छ है, इरागो हाम्लिदा भनेर भनिन्छ भन्छ। यहाँबाट अझ फिसुत लेखौँ होइन, यो भयो। ल अब यहाँनिर हेर्नु ल, यहाँ के भनेको छ भने यो जुन कोरियामा छवासिक मुनुवा हुनु चाहिँ के रहेछ, त्यसको मेन कारण भनेको ओन्दोल रहेछ। ओन्दोल भनेको चाहिँ के गर्ने सिस्टम हो? भुइँलाई तताउने सिस्टम हो। कोरियामा चाहिँ पहिले पहिले चाहिँ के गरिन्थ्यो भने यहाँ म पिक्चर देखाउँछु ओन्दोल भनेको के हो भनेर है। कहाँ गयो हाम्रो, यतापट्टि छैन, ए यहाँनिर हेर्नु त, यो चाहिँ के हो? ओन्दोल सिस्टम हो है। यसलाई नै के भन्नुपर्छ तपाईँले? ओन्दोल सिस्टम भन्नुपर्छ। ओन्दोल भनेको चाहिँ पहिलेको हो यो, अहिले मोडर्न टाइपको पनि म एकछिनमा देखाइहाल्छु है। यो चाहिँ पहिले पहिले चाहिँ के गर्थ्यो भने यो आगुङ्गी भनेको छ नि, आगुङ्गी भनेको चुलो अथवा खाना पकाउने भट्टीलाई के भन्छ? आगुङ्गी भन्छ है। फेरि रक्सीको भट्टी मात्रै हुँदैन नि, त्यो आगो बाल्ने भनेपछि भट्टी भयो, त्यो भट्टी अथवा चुलोमा आगो बालिन्थ्यो। आगोमा बालिसकेपछि यो भित्रभित्र सेतो सेतो देख्नु भएको छ नि, यो के हो? यङ्गी अथवा यल्गी हो। यङ्गी अथवा यल्गी भनेको के हो? धुवाँ होइन। भित्रभित्रै धुवाँ चाहिँ के गराइन्थ्यो? अब आगो बालिसकेपछि त धुवाँ अटोमेटिक निस्किने भइहाल्यो। अनि भित्र चाहिँ यसरी डिजाइन गरेको हुन्थ्यो कि त्यहाँ भित्रभित्रै धुवाँ पास भएर जाओस् भनेर बनाइएको एउटा स्ट्रक्चर हुन्थ्यो। अनि एक लेयर चाहिँ ढुङ्गा बिछ्याएको हुन्थ्यो क्या है, ढुङ्गा बिछ्याएको हुन्थ्यो। जुन ढुङ्गा बिछ्याएको लेयरलाई चाहिँ के भन्छ? खुदुलजाङ भन्छ क्या। खुदुलजाङ भनेको चाहिँ ढुङ्गा एक लेयर बिछ्याएको सतह चाहिँ के हो? खुदुलजाङ हो। अनि जुन यो धुवाँ निस्केर जाने बाहिरी भाग छ नि हेर्नु त, यसलाई के भन्छ? खुल्तुक अथवा हामी नेपालीमा के भन्छौँ? चिम्नी होइन। धुवाँ निस्किने भनेको चिम्नी होइन त, धुवाँ निस्केर बाहिर पास हुन्छ त्यसलाई चाहिँ के भन्छ? खुल्तुक भन्छ, चिम्नी भन्छ होइन।
अनि बिचमा अलिकति खोक्रो भाग हुन्छ है, खोक्रो भागलाई चाहिँ के भन्छ? खरे, खोरे है, खोरे भनेको के हो? खोक्रो भाग हो। अनि त्यसै गरेर यहाँ के भनेको छ भने तपाईँको खोरे खेजारी भनेको छ नि होइन, त्यो जुन धुवा एकैताल पास नहोस्, तलमाथि गर्दै पास होस् भनेर बनाएको हुन्छ, त्यसलाई के भन्छ? खोरे खेजारी भन्छ है, बुझ्यो नि? ल यो नै के हो? हाम्रो ओन्दोल हो। ओन्दोल, ओन्दोल भनेकै यही हो। ओन्दोल भनेको भुइँ तातो बनाउने सिस्टम, भुइँ तातो बनाउने सिस्टम है। अहिले यसको कुरा आइहाल्छ, तातो बनाउने सिस्टम, भुइँ तातो बनाउने तरिका अथवा सिस्टमलाई नै के भन्नुपर्छ? ओन्दोल भन्नुपर्छ। त्यो ओन भनेको तातो भन्ने अर्थ लाग्छ, तातोलाई के भन्छ? ओन्दोल, तातो है। अनि थोल भनेको के हो? ढुङ्गा हैन। पहिले पहिले चाहिँ के गरिन्थ्यो भने ढुङ्गाको लेयरलाई जुन आगो चुलोमा बालेको आगोले जुन त्यहाँबाट आगोबाट निस्केको धुवाँ पास गराएर ढुङ्गाको लेयर तताइन्थ्यो। अनि ढुङ्गाको लेयर तताइसकेपछि त यो लेयर तात्छ भनेपछि यो कोठाको सतहमा के गर्न सजिलो भयो? बस्न सजिलो भयो नि त जाडो याममा होइन। होइन, यो ढुङ्गा तापिसकेपछि त ढुङ्गा तातेपछि भुइँ पनि के भयो? न्यानो भयो त, बुझ्यो? ल यही नै हो होइन। आगो बाल होइन, जुन आगो यता खाना पनि पाक्छ होइन, अनि त्यो आगोबाट निस्केको धुवाँ पनि भित्रभित्रै पास गराएर खुदुलजाङलाई तताउने अथवा ढुङ्गाको लेयरलाई तताउने सिस्टमै के हो? ओन्दोल हो है, त्यसरी बुझ्ने होइन। अनि यो चाहिँ ओन्दोल चाहिँ केमा हुन्थ्यो भने पहिलेका पुराना घरमा, कोरियाको पुरानो घरलाई हामी के भन्नुपर्छ? हानोक। कोरियाको पुरानो घरमा चाहिँ यस्तो सिस्टमहरू जडान गरिएको हुन्थ्यो। अहिले पनि छ, तर अहिले चाहिँ कस्तो तरिकाले गर्छ भने म एकछिनमा भनिहाल्छु। यो हानोक भनेको कोरियाको पुरानो घर, कोरियाको परम्परागत घरलाई के भन्छ? हानोक, परम्परागत घर। अब कोरियाको परम्परागत घरमा चाहिँ के जडान गरिएको हुन्थ्यो? ओन्दोल सिस्टम जडान गरिएको हुन्थ्यो क्या है। अब हानोक भन्ने बित्तिकै तपाईँले ढुङ्गा माटोहरूबाट बनेको घरलाई के भन्नुपर्छ? हानोक भन्नुपर्छ। कोरियाको परम्परागत अथवा पुरानो घर भनेर बुझ्ने है। यो पनि हानोकै भइहाल्यो। अनि यो अहिलेको जुन मोडर्न छ नि, मोडर्न टाइममा पनि अझै पनि कोरियामा ओन्दोल चल्छ, तर अहिले चाहिँ कोरियनहरूले ठुल्ठुला अपार्टमेन्टमा ओन्दोल राखेका हुन्छन्। यो ओन्दोल चाहिँ कसरी राखेको हुन्छ भने भित्रभित्रै के गरेको हुन्छ? पाइप बिछ्याएको हुन्छ। अहिले कुरा पनि आउँछ है यहाँ माथि, पाइप बिछ्याएको हुन्छ। अनि पाइप बिछ्याइसकेपछि फैल हुन्छ नि गिजर, गिजरबाट पानी तताएर लगाइदिइसकेपछि त्यो के हुन्छ? भुइँ न्यानो हुन्छ अरे होइन। अब हरे होइन, हरे नै भनेर बुझौँ। यहाँनिर हेर्नु त सर, र यो पाइप बिछ्याएको छ नि होइन। अब यहाँ फिनिसिङ चाहिँ सकिसकेको छैन जस्तो देखिन्छ, सकेको छैन नि त होइन फिनिसिङ यसरी। तर बनाउँदाखेरि चाहिँ यसरी पाइप बिछ्याएको हुन्छ क्या। पाइप बिछ्याइसकेपछि गिजरको मद्दतले अथवा गिजरलाई कोरियनमा के भन्छ? फैल्ल भन्छ है, फैल्ल। फैल्ल गिजरको मद्दतले तपाईँले पानी तताएर पानी भित्रभित्रै के गराउने? पास गराएर अहिले चाहिँ भुइँ न्यानो बनाउँछ। यो सिस्टम चाहिँ अझै पनि कोरियामा छ है होइन। पाइपमा पानी सर्कल गराएर, तातो पानी सर्कल गराएर अहिले चाहिँ के गर्छन्? भुइँलाई न्यानो बनाउँछन् होइन। पहिले चाहिँ के गरेर? आगो फुकेर होइन, चुलो अथवा भट्टीमा आगो फुकेर है। यो चाहिँ अहिलेको मोडर्न टाइमको ओन्दोल भयो होइन। भित्रभित्रै पाइप सर्कल गराउने अनि त्यहाँ फैल गिजरबाट पानी तताएर पानी चाहिँ त्यो पाइपमा सर्कल गराउने होइन, त्यो सिस्टम हो अहिलेको चाहिँ। पहिलेको चाहिँ के रहेछ यता देखिहाल्नु भयो होइन। पहिलेको चाहिँ के गर्ने अरे? यसरी चुलो आगोमा आगो बाल्ने, खाना पनि पाक्छ, त्यो धुवाँ चाहिँ भित्रभित्रै पास हुन्छ अनि ढुङ्गालाई तताएर कोरियनहरू त्यही भुइँमै बस्छ क्या होइन। कोरियनहरू भुइँमा बस्नुको कारणै के रहेछ? ओन्दोल रहेछ नि त। किनभने ओन्दोलले भुइँ तातो हुन्छ, भुइँ तातो भएपछि अब रुखमा गएर बस्ने भन्ने त हुँदैन नि त, जहाँ तातो छ त्यहीँ बस्नु परेन होइन। ल यहाँनिर कुरा आइहाल्छ हेर्नु त, पाइप बिछ्याउने ओर्ने सबै कुरा आउँछ। पहिले म सर र एकताल मजाले भन्दैछु, त्यसपछि यसको फिसुतहरू लेखेर फेरि म यसलाई एक्सप्लेन गर्छु है। छ्वासिक मुनुवागा भुइँमा बस्ने संस्कृति चाहिँ हेर्दैदो आजभोलि पनि छिसोक कन्टिन्यू भएको लगातार भएको युनुन कारण चाहिँ हाङ्गुगे कोरियाको छन्थोङ परम्परागत नानबाङ तातो कोठा बनाउने फाङ्सिगिन तरिका भएको ओन्दोरे ओन्दोलको अघि मैले देखाइहालेँ ओन्दोल भनेको के हो भनेर। भुइँ तातो बनाउने सिस्टम अथवा ओन्दोलको यङह्याङ प्रभाव ते भनेको तेमुन भनेको को कारणले इरागो हामीले भनेर भनिन्छ अरे हैन। अनि ओन्दोरुन ओन्दोल चाहिँ फादाको तातो थागे हानुन भुइँलाई न्यानो गरी बनाउने हाङ्गुगे कोरियाको छन्थोङ परम्परागत नानबाङ तातो कोठा बनाउने शिशु थेमुरो सिस्टमको रूपमा हैन, शिशु थेमुरो सिस्टमको रूपमा यर खागुगा मोया सानुन धेरै परिवार भेला भई बसोबास गर्ने आफाथो यसदो अपार्टमेन्टमा पनि फाइफुरुल पाइपलाई फादागे भनेको भुइँमा हैन, सतहमा फादागे भुइँमा काल्दा भनेको के हो? बिछ्याउनु। अनि कारा बिछ्याइ तुकाउन मुरुल हैन, तातो पानीलाई सुनवा सिकिनु भनेको के भन्छ सर्कुलेसन गराउने अथवा तातो पानी चलाउने। यहाँ हेर्नु त सर्कुलेट भनेको छ नि, सर्कुलेट गर्नुलाई के भन्छ? सुनवान सिकिदा भन्छ है। सर्कुलेट गराएर अथवा चलाएर चलाउने फाङ्सिकुरो तरिकाको रूपमा साइङ थैमिदा प्रयोग हुन्छ। अनि फाकेसनन बाहिर चाहिँ छुरो प्राय सोफा अथवा उइजा एक कुर्सी आन्जा बसी, कुर्सीमा आन्जा बसी सेङ्वारानुन जीवनयापन गर्ने छलबुन सारामदुल्दो जवान मानिसहरू पनि छिप आनेछ घरभित्र छाजु प्राय तातो थान फादागे तातो जुन सतह अथवा भुइँमा आन्जा बसी टेलिभिजन फोगाना टिभी हेर्ने अथवा सुइगिदा हमिदा आराम गर्ने पनि गर्छन् हैन। असर र बिस्तारो बुझाउँछु हैन, यहाँका विषयहरू देख्दै जाउँला, बुझ्नुभयो नि हैन कसरी गर्दो रहेछ। फेरि पनि हेरौँ त अब यहाँ छासिक मुनवागा भुइँमा बस्ने संस्कृति चाहिँ हन्दैदो आजभोलि पनि छिसोक छैनन्, लगातार भएको अथवा कन्टिन्यू भएको इयुनुन कारण चाहिँ, इयु भनेको के रहेछ? कारण। वनिन भनौँ भने पनि त्यो के हो? कारण हो। त्यस्तै गरेर सायु पनि के हो? कारण है। अनि अघि हामीले पढ्यौँ नि इन्हे भनेर, इन्हे पनि के रहेछ? कारण भनेर बुझ्ने है। इन्हे पनि के हो? कारण। कारण चाहिँ हाङ्गुगे कोरियाको छन्थोङ भनेको छ, छन्थोङ भनेको परम्परागत, छन्थोङ छ, कहिलेकाहीँ छन्थोङ जगिन आउँछ त्यसमा नझुकिने, एउटै अर्थले पढ्ने छन्थोङ छन्थोङ जगिन। अथवा खोयु भनेको पनि के हो? मौलिक अथवा परम्परागत होइन त। यो खोयु पनि याद गर्नु पर्यो। खोयु र के भन्छ? खोयुहान। खोयु भने पनि खोयुहान भने पनि के हो? एउटै नै हो है। यो सबै के हो? परम्परागत। परम्परागत अथवा यसलाई के भन्न सक्नुहुन्छ? मौलिक पनि भन्न सक्नुहुन्छ है। मोडर्नलाई चाहिँ हन्देजगिन भन्छौँ होइन, यसको फाँदैमा परम्परागतको हन्देजगिन के आधुनिक, तर परम्परागतलाई छन्थोङ छन्थोङ जगिन खोयु अथवा खोयुहान भन्नाले त्यो के हो? परम्परागत है। परम्परागत जुन नानबाङ, नानबाङ भनेको तातो कोठा बनाउनुलाई के भन्छ? नानबाङ भन्छ है। अनि नानबाङ तातो कोठा बनाउने फाङ्सीगुन तरिका भएको है, नानबाङ तातो कोठा। चिसो कोठालाई के भन्छ? नेङबाङ। नेङ भनेको चिसो, नेङजाङ्गोको नेङ आयो भनेर सम्झिने के, नेङ भनेको चिसो, फाङ भनेको कोठा। चिसो कोठालाई चाहिँ के भन्छ? नेङबाङ भन्छ के, चिसो कोठा, चिसो कोठा भनेर बुझे होइन। नानबाङ भनेको चाहिँ तातो कोठा, यो चाहिँ फान्दैमा हुन्छ, कहिलेकाहीँ फान्दैमा सोध्न सक्छ है, ख्याल गर्ने। नानबाङ तातो कोठा, नेङबाङ भनेको चिसो कोठा होइन। नानबाङको हाता भने तातो कोठा बनाउनु होइन, जस्तै के भन्छ त्यो हिटरहरू अन गर्ने, छङ्गी छाङफान अन गर्ने होइन, त्यो चाहिँ के हो? नानबाङ हाता गर्ने काम हो। नेङबाङ हाता चिसो कोठा बनाउँदा चाहिँ तपाईँले के गर्नुहुन्छ? फ्यान पंखा खोल्ने होइन, अथवा एयर कन्डिसनर एसी चलाउने, त्यो चाहिँ के हो? नेङबाङ हो। चिसो कोठा बनाउनु, चिसो कोठा भन्ने अर्थ दिन्छ। भनिसकेपछि नानबाङ तातो कोठा बनाउने फाङ्सिक तरिका इन भएको ओन्दोरे ओन्दोलको अघि मैले पिक्चरमा देखाइहालेँ, भुइँ न्यानो बनाउने सिस्टम। ओनको अर्थ नै तातो, थोल भनेको के हो? ढुङ्गा होइन, अथवा भुइँ न्यानो बनाउने सिस्टमको यङह्याङ भनेको प्रभाव अथवा असरलाई के भन्छ? यङह्याङ भन्छ है, प्रभाव अथवा असर। अनि नान प्लस ते मुने भनेको के हो? को कारणले हो नि त। अनि यङयाङ ते मुनि रागो हामीदा असर अथवा प्रभावको कारणले भनेर भनिन्छ है, होइन, प्रभाव अथवा असरको कारणले भनेर भनिन्छ। रागो हाता इरागो हाता भनेर भन्नु है। अनि ओन्दोरुन ओन्दोल चाहिँ फादागोल भुइँलाई तात्तु थागे आनु न्यानो गरी बनाउने है, तात्तु थागे आनु न्यानो गरी बनाउने हाङ्गुगे कोरियाको छन्थोङ परम्परागत नानबाङ तातो कोठाको शिशु थेमुरो, इङ्ग्लिसबाट आएको है सिस्टम होइन, शिशु थेमुरो सिस्टमद्वारा यर खागुगा धेरै परिवारले, खागु भनेको फर्निचर पनि हो अनि परिवारलाई पनि के भन्छ? खागु भन्छ नि त। धेरै परिवारले मोय सानुन भेला भएर बसोबास गर्ने होइन, यो मोइदाबाट आएको हो नि त। मोय भनेको केबाट आएको? मोइदा। मोइदा भनेको चाहिँ के हो? भेला हुनु। यो चाहिँ केमा लाग्छ? मान्छेहरूमा है। सारामदुरी के हुन्छ? मोइदा हुन्छ। सारामदुरी के हुन्छ? मोइदा हुन्छ। फेरि मौदा चाहिँ के हो?
भेला गर्नु, जम्मा गर्नु अथवा भेला गर्नु चाहिँ के हो? मोउदा, भेला गर्नु भन्नुपर्छ है। यो चाहिँ सामानहरू भेला गर्नु चाहिँ के हुन्छ? मोउदा हुन्छ है, मोउदा हुन्छ। मान्छेहरू भेला हुनु, भेला गर्नु भन्न मिल्दैन नि त, मान्छेलाई भेला हुने गर्ने हो त होइन नि त। मान्छे भेला हुनुमा चाहिँ जहिले के लाग्छ? मैदा लाग्छ। यसको प्रेजेन्ट चाहिँ के हुन्छ भने आश अस, कहिलेकाहीँ आश अस लागेर आउँछ। मोयस भन्यो भने भेला भएर, अनि मो आश भन्यो भने के भयो? भेला गरेर है। मौदाबाट चाहिँ के भन्छ? मो आश भन्छ, ऊ अपवाद छ नि त है। मौदा जम्मा गर्नु, मो आश भन्यो भने जम्मा गरेर है, जम्मा गरेर। मो इदा जम्मा हुनु, भेला हुनु, मोयस भन्यो भने जम्मा भएर। भएर र गरेरमा धेरै फरक छ नि त होइन, बुझ्यो नि? ल भनेपछि यहाँनिर आएको जुन जोडेको बुझ्नु नि, धेरै परिवार मोय भेला भई, मोइदाबाट मोय भेला भई साल्दाबाट सानुन बसोबास गर्ने आफाथु यसदो अपार्टमेन्टमा पनि फाइफुरुल पाइपलाई फादागी भनेको भुइँमा अथवा सतहमा, फाइफु भनेको के रहेछ? पाइप। अब पाइपलाई सिमिलरमा त के पनि लाउन सकिन्छ? होसु। होसु पनि के हो? पाइप हो होइन, प्लास्टिकको पाइप हुन्छ हुन चाहिँ, होसु पाइप भयो है। अनि फाइफु त इङ्ग्लिसबाट आएको भइगयो, फाइफु पनि के हो? पाइप। अनि कहिलेकाहीँ औईमा फान भनेर पनि आउँछ, फान भनौँ भने पनि तपाईँले के पढ्नुपर्छ? त्यसलाई पाइप भनेर पढ्नुपर्छ है। फानको अर्थ पनि के रहेछ? पाइप है। फाइफुरुल पाइपलाई फादागे भुइँमा अथवा सतहमा कारा भनेको बिछ्याएर है। काल्दा भनेको के हो? बिछ्याउनु हो नि त। यसको बारेमा पनि म थोरै लेखिदिन्छु है। काल्दा भनेको के रहेछ? बिछ्याउनु। काल्दा बिछ्याउनुलाई के भन्छ? काल्दा बिछ्याउनु। जस्तै खन्छोरुल काल्दा भन्यो भने पराल बिछ्याउनु के भन्छ? खन्छोरुल काल्दा है। खन्छोरुल अथवा फ्यचिफुल, फ्यचिप भनेको पनि के हो? पराल। फ्यचिफुल काल्दा, पराल बिछ्याउनु भन्ने अर्थ लाग्छ है। पराल बिछ्याउनु दुइटैको अर्थ एउटै हो। फ्यचिप भने पनि खन्छो भने पनि त्यो के हो? पराल हो कि। फ्यचिप पनि पराल हो, खन्छो पनि के हो? पराल हो। अनि डस्ना अथवा सिरक बिछ्याउनु चाहिँ के भयो? इबुरुल काल्दा। इबुरुल काल्दा भन्नाले सिरक डस्ना बिछ्याउनु भन्ने अर्थ लाग्छ कि। इबुरुल काल्दा ब्ल्याङ्केट बिछ्याउनु है, डस्ना अथवा सिरक, डस्ना लेख्थे, डस्ना बिछ्याउनु चाहिँ के हो? इबुरुल काल्दा। भनिसकेपछि काल्दाको अर्थ पक्कै पनि बुझिहाल्नुभयो होइन। फादागे कारा भुइँमा बिछ्याई तुकौन तातो, तुकप्ता भनेको तातो हुनु, अनि तुकौन तातो मुरुल पानीलाई सुनुवा सिकिनुन, सुनुवा सिकिनुन भनेको होइन चलाउने होइन, अथवा त्यसलाई सप्लाई गर्ने होइन, सर्कुलेटेड गर्ने, चलाउने भन्दा नि हुन्छ नि होइन, मिलिहाल्छ नि, चलाउने अथवा त्यसलाई सर्कुलेट गर्ने है, सर्कुलेट गरिने फाङ्सीकुरो तरिकाको रूपमा साइङ ठेम्बिँदा प्रयोग भएको हुन्छ अरे। बुझ्यो? ल फेरि यसलाई मेटाएन मैले, यहाँनिर हेर्नु त, यो जुन यो मिनिङ चाहिँ ख्याल गर्ने, सुनवान लेखेरै मिनिङ घोक्नुहोस् है। सुनवान सिकिदा, सुनवान हादा अथवा सुनवान सिकिदा भनेको सर्कुलेट गर्नु अथवा चलाउनु के। जस्तै मुरुल सुनवान सिकिदा भन्यो भने पानी चलाउनु, पानी सर्कुलेट गर्नु है, चलाउनु अथवा के भन्न सक्यो? सर्कुलेट गर्नु। सर्कुलेट गर्नु भनेको पानीलाई वरिपरि कुदाउनु भन्न त खोजेको होइन। ल यसरी बुझ्ने। अनि मोरुल पानीलाई सुना सिकिनु चलाउने अथवा सर्कुलेट गर्ने फाङ्सिकुरो तरिकाको रूपमा साइङ फेम्लिँदा प्रयोग हुन्छ। फाकेसनुन बाहिर चाहिँ छुरो प्राय सोफा अथवा उइजाए कुर्सीमा आन्जा बसी सेङवारानुन जीवनयापन गर्ने छलगुन, छलगुन भनेको जवानलाई के भन्छ? छलगुन भन्छ। छम्दा भनेको जवान हुनु भन्ने भयो नि त। जवान भन्ने चाहिँ फेरि जवान फिल्म होइन नि, जवान फिल्म सम्झिनुहुन्छ नि। छलगुन जवान सारामदुल्दो मानिसहरू पनि छिप आनेस घरभित्र छाजु प्राय तातुथान फादागे न्यानो अथवा तातो, होइन तातो पर्दा पनि भयो कि न्यानो अथवा तातो फादागे भुइँमा आन्जा बसी टेलिभिजन फोगना टिभी रुल फोगना टिभी हेर्ने अथवा सुइदा हिउसी खाँदा आराम गर्नु, सुइगिदो हामीदा आराम गर्ने पनि गर्छन् अरे। भिएसटी प्लस गिदो हादा भनेको ने पनि गर्नु भन्ने ग्रामर हो नि त।
पनि गर्नु। सुइदा आराम गर्नु, सुइदाको दा काटेर सुइगिदो हाल्दा आराम गर्ने पनि गर्नु, सुइगिदो हाल्दा आराम गर्ने पनि गर्छ। बुझ्यो? र सर एक ताल अब माथिदेखि हेर्दै आउने हो होइन, सर चाहिँ होइन, सर भन्नु होइन। ल, हाङ्गुगे छ्वासिक मुनुवा कोरियाको भुइँमा बस्ने संस्कृति अथवा भुइँमा बसेर जीवनयापन गर्ने संस्कृति। ल, हाङ्गुगिन दुरुन कोरियनहरू फाङ्गिना कोठा अथवा मारु ए भुइँको फादागे, अब भुइँमा पर्दा त वाक्य मिलेन नि त, सतह भन्नु पर्यो। मारुके फिसुक फादाको हो है, फादागे सतहमा आन्जास बसेर शिक्षारुल हागना खाना खाने अथवा युसिगुल आरामको छुइहानुन सदुपयोग गर्ने छ्वासिक मुनुवारुल भुइँमा बस्ने संस्कृतिलाई खाजिगै सुविधा लिइरहेका हुन्छन् अरे होइन। खाजिदा भनेको के हो? लिनु हो। अनि खाजिगै सुविधा लिइरहेका हुन्छन् भन्ने कुरा भयो। अब त्यसपछि के भनेको छ हेरौँ त। इराहान यस्तो भनेको छ नि, इराहान यस्तो छ्वासिक मुनुवानुन भुइँमा बस्ने संस्कृति चाहिँ खाजोगिना खाक्काउन छिङ्गुदुलकिरी आमके नजिकैको साथीहरू बिचमा सँगै होइन, साथीहरू बिच सँगै सोथोङ आगो संवाद गरेर कुराकानी गरेर युदे गामुल नाताको महसुस अथवा राम्रो बोन्डिङ ह्यङसाङ हानुन्दे बनाउँदाखेरि निर्माण गर्दाखेरि राम्रो बोन्डिङ अथवा राम्रो सम्बन्ध अथवा नाताको सम्बन्ध बनाउँदाखेरि नाताको युदे गामुल नाताको समय ह्यङसङ हानुन्दे बनाउँदाखेरि अथवा निर्माण गर्दाखेरि थोमुल छुम्निदा सहयोग गरिदिन्छ अरे। अनि छ्वासिक मुनुवारो इने रोउरो इने भनेको को कारणले भन्ने ग्रामर हो नि त। भुइँमा बस्ने संस्कृतिको कारणले हाङ्गुक सारामदुरुन कोरियन मानिसहरू थेबुबुन अधिकांश छिप आनेस घरभित्र सिम्बारुल फतको जुत्ता खोलेर सिंहवाराम्य जीवनयापन गर्दै फादागे आन्जस भुइँमा बसेर शिक्षाहरू लानु खाना खाने सिक्ताङदो रेस्टुरेन्ट पनि सिपके सजिलो गरी फोल्सुई सुन्निँदा देख्न सकिन्छ अरे है। बुझिसकेपछि अब यो पिक्चर नहेरौँ होइन, तलतिर जाउँ। ल, अनि छ्वासिक मुनुवाका भुइँमा बस्ने संस्कृतिले हन्देदो आज भोलि पनि छिसेक थोइनुन लगातार हुने अथवा कन्टिन्यू भएको इयुनुन कारण चाहिँ हाङ्गुगे कोरियाको छन्थोङ नानबाङ फाङसिगिन परम्परागत तातो कोठा बनाउने तरिका भएको ओन्दोरे ओन्दोलको अथवा भुइँ न्यानो बनाउने सिस्टमको यङयाङ तेमुनी रागो हाम्निदा प्रभावको कारणले भनेर भनिन्छ। तेमुन भनेको को कारणले, रागो आधा इरागो आधा भनेर भन्नु है, प्रभाव अथवा असरको कारणले भनेर भनिन्छ अरे। कोरियनहरू किन अझै भुइँमा बस्छन् अरे? छ्वासिक मुनुवा केबाट विकास भएछ? ओन्दोल मुनुवाबाट। ओन्दोलबाट के भएको? भुइँमा बस्ने संस्कृतिको विकास भएको भन्ने कुरा चाहिँ यो पोइन्टबाट बुझ्नु पर्यो। कहिलेकाहीँ यसरी नै एन्सर राखेको हुन्छ है। अनि ओन्दोरुन ओन्दोल चाहिँ फादागोल भुइँलाई तातो थागे न्यानो गरी भन्नाले तातो गरी न्यानो गरी हानुन बनाउने हाङ्गुके कोरियाको छन्थोङ परम्परागत नानबाङ तातो कोठाको शिशु थेमुरो सिस्टमको रूपमा होइन, शिशु थेमुरो सिस्टमको रूपमा यरो खागुगा मोय सानुन धेरै परिवार भेला भई बसोबास गर्ने आफातु यसो अपार्टमेन्टमा पनि आफातु र के हुन्छ बिल्ला भन्ने पनि हुन्छ। आफातुको सिमिलर के हो? बिल्ला। सानो अपार्टमेन्टलाई चाहिँ के भन्छ? बिल्ला भन्छ कि है। बिल्ला भनेको बिल्ला नै हो नि होइन, बिल्ला नै छुट्टै हुन्छ नि त। यो भनेको के नै हो? आफातु नै हो। सानो अपार्टमेन्टलाई चाहिँ के भन्छ? बिल्ला भन्छ है। अपार्टमेन्ट सिमिलरमा राखेर पढ्ने, अपार्टमेन्ट नै हो तर सानो अपार्टमेन्ट है। सानो अपार्टमेन्टलाई के भन्छ? बिल्ला पनि भन्छ, आफातु पनि भन्छ है। अनि आफातु यसो अपार्टमेन्टमा पनि फाइफरुल पाइपलाई फादागी तारा भुइँमा बिछ्याएर तुकौन मोरल सुनवा सिकेनुन तातो पानीलाई सर्कुलेट गर्ने अथवा तातो पानी चलाउने फाङ्सीगुरो तरिकाको रूपमा साइङ फेमिलिदा प्रयोग हुन्छ। फाकेसदो बाहिर पनि छुरो प्राय सोफा अथवा उइजाए आम्जा कुर्सीमा बसी सेङवारानुन जीवनयापन गर्ने छलबुन जवान सारामदुल्दो मानिसहरू पनि छिप आनेस घरभित्र छाजु प्राय तातो थान फादागे आन्जा छ अथवा तातो थान न्यानो अथवा तातो जुन सतहमा बसी टेलिभिजन अथवा टिभी रुल फोकना टिभी हेर्ने अथवा सुइगिदो हान्ने आराम गर्ने पनि गर्छन् अरे। पक्कै पनि छङ्गो बुझ्नुभयो। अब हामी वागिनेयोमा जाउँ, चेक गरी हेर्नुहोस् भन्छ। ल, छिगुम हागोइनुन, छिगुम अहिले हादा गर्नु गोइता इरहेको हो। अनि हागोइनुन गरिरहेको इरुल कामको मारासुइता कुराकानी गर्न सकिन्छ अरे होइन, सकिन्छ नि। अहिले के गर्दै हुनुहुन्छ भन्दाखेरि के काम गर्दै हुनुहुन्छ त्यही भन्नु पर्यो नि त होइन प्रेजेन्टमा। अनि थुङजाक वा कार्य र होइन, थुङजाक मित भनेको छ नि होइन, मित भनेको तथा, कहिलेकाहीँ र पढ्दा पनि फरक पर्दैन, तथा र एउटै नै हुन जान्छ। यो मित तथा फेरि यो मित भनौँ भने तल अथवा मुनि भन्नुपर्छ नि, त्यति बेला यो मितको युज हुन्छ है। मित अथवा आरे भनेको के हो?
तल अथवा मुनि भन्ने अर्थ लाग्छ हैन। यो दुईटा पिसुत हो, मित अनि आरे भनेको तल। तर यो मित भनेको तथा र भन्ने अर्थ हुन्छ कि थोङजाक मित हैन, कार्य र काम र सामुरे भनेको जुन सामान अथवा वस्तुलाई के भन्छ? सामुल भन्छ नि त। सामुरे सामान अथवा वस्तुमा खानान भनेको सम्बन्धित, सम्बन्धित कुरालाई के भन्छ? खानान। खानान सम्बन्धित अविदुरुल हैन शब्दहरूको मारालसितका कुराकानी गर्न सकिन्छ अरे। थोङजाक मित कार्य र सामुरे भनेको जुन वस्तु अथवा अब्जेक्टमा खानान सम्बन्धित भएको अविदुरुल शब्दहरूलाई मारालसितका कुरा गर्न सकिन्छ नि हैन। थोङजाकमा अब त्यही खत्ता हैन, खोङ्गो हादा के के हो? थोङजाक कार्य हो नि त हैन। अब सामुलमा त त्यही सामान अब्जेक्टहरू त परे हैन, सामानहरू परेन नि त। ल अनि तिनमा मुअसुल हानुन्जी के गर्ने हो मुदको सोधेर थेदा फाल्सी जवाब दिन सकिन्छ। सकिन्छ? ल सकिन्छ। यति सक्नु भने यो बुक सकियो, यो च्याप्टर सकियो भन्न खोजेको। सक्नुहुन्छ हुँदैन यहाँ हेरौँ। ल हेर त, इरेसै भन इल्गीमा हेर्ने। इरेसै भन 1 देखि 2 मा थाउम नेउवा ख्वाङ्गे नुन दिएको जुन विषयसँग सम्बन्धित भएको खुरीमूल चित्र खोरु शिक्षित छान्नुहोस् भन्छ। योरिरुल हागोइ सुन्निदा खाना पकाइरहेको छ अरे हैन। खाना बनाएको खाना पकाएको कतिमा छ? 2 नम्बर है, एन्सर 2 नम्बर भयो। योरिरुल हागोइ सुन्निदा खाना बनाइरहेको छ, पकाइरहेको छ। योरी आधा छोरी आधा अगाडि मिनिङ लेखिसकेको छु। यो त खाएको शिक्षा आधा अथवा फाबुल मक्ता भात खाएको खाना खाएको भयो त हैन। अनि यो खुङ्गो आधा हैन, अध्ययन गरेको हैन अथवा छेगुलिकता भन्न पनि मिल्यो। यो छङसोगिरुल थोल्लिदा, छङसोगिरुल थोल्लिदा भनेको के हो? भ्याकुम क्लिनर चलाउनु। थोल्लिदाको सिमिलर अब यहाँ के हुन्छ? छङसोगीमा चाहिँ थोल्लिदा र के लाग्छ? मिल्दा। छङसोगिरुल थोल्लिदा अनि छङसोगिरुल मिल्दा भनेको भ्याकुम क्लिनर चलाउनु। छङसोगिरुल थोल्दा थोल्लिदा अनि छङसोगिरुल मिल्दा भन्नाले के हो? भ्याकुम क्लिनर चलाउनु भन्ने अर्थ हुन्छ। बुझ्यो? ल यो मिनिङहरू लेख्ने। दुईमा हुन्छ अब हेरौँ त। यो त सुपिङ आधा सपिङ गरेको भइहाल्यो होइन। यो खफिरुल मासिदा कफी पिएको, यो इरादा भनौँ होइन, काम गरिरहेको छु कम्प्युटरमा है। अनि यो खोङ्गो आधा अध्ययन गरेको भयो होइन। भनिसकेपछि खोङ्गो र हागोइ सुन्निदा अध्ययन गरिरहेको छ। यो चाहिँ इक्ताकै चित्र भएछ है, हेर्नु त। यो चाहिँ के को गणद्वारा आयो भने चाहिँ त्यो खोङ्गो आधा भनेर बुझ्ने है। खोङ्गो र हागोइ सुन्निदा अध्ययन गरिरहेको छ भने चाहिँ एन्सर 4 नम्बर है। ल यस्तो नर्मल सजिलो कुराहरू छ, यसमा धेरै टाइम वेस्ट नगरौँ होइन। ल हेर्नु त, सामेसो साबन 3 देखि 4 मा थाउङछुङ दिएको मध्ये मित तलको छुलछिन फुबुनी होइन। छुलछिन भनेको लाइनलाई रेखाङ्कित गरिएको, छुल भनेको लाइन होइन त है। थाउङछुङ तलको मध्ये मित तलको छुल लाइनलाई छिन रेखाङ्कित गरिएको, अन्डरलाइन गरिएको फुबुनी भाग मान्नुन मुजाङुल होइन मिल्ने वाक्य खुरुसियो छान्नुहोस्। यहाँ चारवटा अप्सन छ, चारवटा अप्सन मध्ये चाहिँ एउटा अप्सन मात्रै मिल्ने छ, अरू अप्सन सबै बिग्रिने छ होइन। त्यहाँ कुन ग्रामर मिलेको छैन, कुन पार्टिकल मिलेको छैन, त्यो कुरा हेर्नु पर्यो कि। अब यहाँ हेर्ने त, छेगी इल गयो किताब पढ्छु, मिल्यो त? मिलेन। मुरुल मास्यो पानी पिउँछु, यो मिल्यो। अहिले किन मिलेन म भनिहाल्छु है। अनि छनुवा ए हे यो अरे, छनुवा ए हे यो हुन्छ त? हुँदैन नि त। अनि सिन्मुनुन पायो पत्रिका चाहिँ हेर्छु, पत्रिका हेर्छु, हुन्छ त? हुन त हुन्छ, तर यहाँनिर हेर्नु त, यो फाछिम छ भने त के लाउनु पर्छ तपाईँले? उन पो लाउनु पर्छ त, नुन लगाएर हुन्छ त? हुँदैन नि त। भनेपछि यो मिलेन। यो एकको किन मिलेन भन्नुहुन्छ भने तपाईँले भन्छ यो छेगी इल गएछ होइन, छेगी इल गयो भनेको छ है। तपाईँले चाहिँ कसरी बुझ्नुपर्छ भने यसलाई नाउनमा है, नाउनमा याद गर्ने, नाउनमा इगा पार्टिकल इगा आयो भने पछाडि के आउनुपर्छ? क्रिया विशेषण अथवा एडजेक्टिभ आउनुपर्छ। क्रिया विशेषण, क्रिया विशेषण आउनुपर्छ। नाउनमा इगा छ भने पछाडि के आउनु पर्दो रहेछ? क्रिया विशेषण आउनुपर्छ। नाउनमा उल्रुल जोडियो भने पछाडि के आउनुपर्छ? भब आउनुपर्छ कि, बुझ्नुभयो नि? नाउनमा उल्रुल जोडिएको छ भने पछाडि के आउनुपर्छ? भब आउनुपर्छ। त्यही कारणले मिलेन है।
जस्तै अघि के थियो? छेगी इक्ता भन्ने थियो नि। छेगी इक्ता भनेको त के हो? किताब पढ्नु हो। अब यो पढ्नु भन्ने यो भव हो कि क्रिया विशेषण हो? यो त भव होइन त, पढ्नु त भव हो नि त, होइन? क्रिया विशेषण चाहिँ कस्तोलाई क्रिया विशेषण भन्छ? छ भन्दा एन्सर आउने अथवा के भन्न सकिन्छ? विशेषता जनाउने, होइन? कस्तो छ भन्दाखेरि एन्सर आउने चाहिँ के हो? क्रिया विशेषण है। क्रिया विशेषणको बारेमा पनि मैले भनिहालेँ। क्रिया विशेषण भनेको चाहिँ कस्तो छ भनेर एन्सर आउँछ भने त्यो चाहिँ के हो? क्रिया विशेषण। क्रिया विशेषण, विशेषण, यो बिचको स चाहिँ अर्को हुन्छ है। क्रिया विशेषण कस्तो छ भन्दाखेरि एन्सर आउने चाहिँ क्रिया विशेषण। जस्तै राम्रो छ, अग्लो छ, होचो छ, पिरो छ। कस्तो छ यो खाना? कस्तो छ भन्दा के भयो? यो खाना पिरो छ। यो मान्छे कस्तो छ? असल छ, होइन? यो केटी कस्ती छे? राम्री छे, होइन? भन्दाखेरि कस्तो छ भन्दाखेरि एन्सर आउने चाहिँ के रहेछ? क्रिया विशेषण भनेर बुझ्ने। भनिसकेपछि तपाईँले पार्टिकल इगा आयो भने पछाडि के आउनुपर्छ? क्रिया विशेषण आउनुपर्छ कि। भन्नुको मतलब उम्सिगी, उम्सिगी भनिसकेपछि अब पछाडि के आउनु पर्यो? क्रिया विशेषण आउनु पर्यो। अब उम्सिगी मेप्ता भन्न मिल्यो नि त, होइन? मेप्ता भनेको त पिरो हुनु त यो के हो? एडजेक्टिभ, क्रिया विशेषण होइन त। अब क्रिया विशेषण लाग्नु छ भने अगाडि नाउनमा के आउनुपर्छ? इ अथवा गा पार्टिकल आउनुपर्छ नि त। यहाँ इ आयो कि आएन? आयो नि त। भनेपछि यो के भयो? मिल्यो। तर उम्सिगुल भनिसकेपछि उम्सिगुल भनौँ भने अब उम्सिगुल मान्दुल्दा भन्न मिल्छ मिल्दैन? मान्दुल्दा भनेको बनाउनु हो नि त, होइन? अब बनाउनु त एडजेक्टिभ हो त, होइन नि त। भनेपछि भबमा तपाईँले के लाउन मिल्छ? उल्रुल लगाउन मिल्छ कि, बुझ्नु नि होइन? भब आउनु छ भने के आउँदो रहेछ? नाउनमा उल्रुल आउनुपर्छ। अब पछाडि एडजेक्टिभ लेख्ने हो भने के आउनुपर्छ? नाउनमा इगा आउनुपर्छ कि। भनिसकेपछि यो छेगी इक्ता भन्न मिलेन, किनभने छेगी भनिसकेपछि यहाँ इगा पार्टिकल आइसकेपछि त पछाडि यो इक्ता नभएर अन्य कुनै जुन विशेषता जनाउने भब अथवा क्रिया विशेषण आउनु पर्यो के, पार्टिकल इगा आइसकेपछि। बुझ्यो कि बुझेन? तपाईँहरूले त बुझ्नुभयो होइन? भ्युवरहरूले बुझ्नु भएन भने चाहिँ कमेन्ट गर्नु होइन, यता चाहिँ बुझिसक्नु भएछ क्लासमा। ल भनिसकेपछि यहाँनिर छेगी आयो नि त, इगा पार्टिकल आइसकेपछि पछाडि एडजेक्टिभ आउनुपर्छ। यहाँ चाहिँ के आयो? भब आयो, त्यही भएर यो वाक्य मिलेन। तर यहाँनिर हेर्नु त मुरुल पानी, अब उलरुल आइसकेपछि पछाडि मासिदा होइन, मासिदा भनेको के? पिउनु होइन त। अब उलरुल आइसकेपछि पिउनु भनेको भब हो कि एडजेक्टिभ हो? भब हो कि एडजेक्टिभ हो? पिउनु भनेको भब हो नि त, होइन? पिउँछु, पिउँछन्, पिउँछिन् सबै भन्न मिल्ने भब हो। छ भन्न मिल्ने चाहिँ के हो? एडजेक्टिभ हो। पिरो छौँ भन्न मिल्दैन, पिरो छ मात्रै भन्न मिल्छ नि त, होइन? त्यसै गरेर गर्मी छौँ, यो घाम गर्मी छौँ हुँदैन, यो घाम गर्मी छ मात्रै हुन्छ नि त, होइन? छ बोल्न मिल्ने क्रिया विशेषण अथवा कस्तो छ भनेर सोद्धा एन्सर आउने क्रिया विशेषण। त्यही भएर यहाँनिर उल्रुल लागेपछि पछाडि मासिदा भव आएको छ, यो कुरा ठिक छ है। ल अरू त मिलेन। 4 नम्बरमा जाउँ त, उन्दोमुल हायो अरे, यो ग्रामर मिल्यो त? मिलेन नि। हादा भए त हादालाई के बनाउनु पर्छ? हेयो पो बनाउनु पर्छ त। हादा भए त हादालाई हेयो बनाउनु पर्यो होइन? तर यहाँ उन्दोमुल हायो भन्छ, यो त भएन नि त। हादा छ भने हादालाई डाइरेक्ट हेयो बनाउने हो कि। अनि वेसाय कम्पनीमा खायो जान्छु अरे, मिल्यो त? मिलेन। दुईटा उस्तै उस्तै स्वर आयो भने एउटा स्वरलाई के गर्ने? साझा लिने, खायो मात्रै भनेको भए चाहिँ मिल्थ्यो, तर यो मिलेन है। अनि खफिरुल मासी यो, मासियो अरे, खफिरुल मासियो हुन्छ कि मासियो हुन्छ? मासियो पो हुन्छ त होइन? खफिरुल मासियो पो हुन्छ त, तर यहाँ मासियो भन्न मिलेन। के चाहिँ भन्न मिल्यो? टेलिभिजन फायो भन्न मिल्यो नि त, टिभी हेर्छु भन्न मिलेन त। खोदाको दा हटाउने, दा हटाएपछि कोबाट एन्डिङ भयो आयो लगाउने, मिलाएर फायो, टेलिभिजन फायो, टिभी हेर्छु भन्न त मिल्यो नि त होइन? बुझ्यो? अलिकति पार्टिकल हुँदै ग्रामर हुँदै पनि एकदम फोकस गराएको छ कि अहिलेको यो कोर्स बुकमा होइन? हेर्नु न कस्तो कस्तो राम्रो कुरा हो नि होइन? अब उल्रुलको कुरा पढाइँदैन होइन, अनि यिनीहरू अब उल्रुल पढ्न पनि पाइयो होइन, इगा पार्टिकलहरू है। ल हेर्नु त पाँचमा ठाउँ खुरुलिलको दिएको हरफ पढेर नेउवा घाथुन गसुल, नेउवा विषयसँग खाथुन गसुल, उस्तै कुरा मिल्ने कुरा खोलिसक्यो, छान्नुहोस्। अब पढाइसकेको हुनाले माथि डिटेलमा मैले पढाएँ, म सर्र लान्छु, बुझिहाल्नुहुन्छ। हाङ्गुगिन तुरुन कोरियनहरू थेबुबुन अधिकांश छिप आनेछ घरभित्र सिम्बारुल फतको जुत्ता खोलेर सेङ्वाराम्य जीवनयापन गर्दै फादागे आन्जास भुइँमा बसेर शिक्षारुल हागना खाना खाने अथवा टेलिभिजन फोगिद हाम्निदा टिभी हेर्ने पनि गर्छ अरे। फोदार के हुन्छ भने चाहिँ शिक्षण हादा है सिमिलर। अनि इरहान यस्तो छ्वासिक मुनवानुन भुइँमा बस्ने संस्कृतिले चाहिँ फादागल भुइँलाई तातुथागे आनुन न्यानो गरी बनाउने हाङ्गुगे कोरियाको छन्थोङ परम्परागत नानबान फाङ्सिक तेमुने तातो कोठा बनाउने तरिकाको कारणले, फाङ्सिक भनेको तरिका विधि क्या, अनि तेमुने भनेको को कारणले, तरिका अथवा विधिको कारणले सेङ्ग्यानान खसुरो देखा परेको रूपमा अथवा देखा परेको कुराको रूपमा हैन, खत भनेको के हो? कुरा होइन त। अनि सेङ्ग्यानान देखा परेको खसुरो कुराको रूपमा 현대에도 आजभोलि पनि छिसोक थोइगो सुविधा लगातार भइरहेको छ। भन्नुको मतलब आजभोलि पनि कोन्दोल प्रयोग भइरहेको छ कि लगातार भइरहेको छ, कन्टिन्यू भइरहेको छ। फाकेसनुन बाहिर छुरो प्राय सोफाना सोफा अथवा उइजाए आन्जा कुर्सीमा बसी सेङ्वारान जीवनयापन गर्ने छलबुन सारामदुल्दो जवान मानिसहरूलाई पनि छिपानेछ घरभित्र। छाजो प्राय तातोथान फादागे आन्जा तातो अथवा न्यानो सतह अथवा भुइँमा आन्जा बसी टेलिभिजन फोगना टिभी हेर्ने अथवा सुइगिदो हामीले आराम गर्ने पनि गर्छन्। ल फेरि एकताल म यसलाई एक्सप्लेन गरेँ हैन। हाङ्गुगिन दोरुन कोरियनहरू थेबुगुन छिप आनेछ अधिकांश घरभित्र, आन भनेको के हो? भित्र होइन त। घरभित्र सिम्बारुल फतको जुत्ता खोलेर सेङ्वाराम्य जीवनयापन गर्दै फादागे आन्जास भुइँमा बसेर शिक्षारुल हागना खाना खाने अथवा टेलिभिजन फोगिद हामीले हैन टिभी र टिभी फोगिद हामीले हेर्ने पनि गर्छन् अरे। कोरियन मानिसहरू चाहिँ अधिकांश घरभित्र जाँदा जुत्ता चप्पल खोल्ने र जीवनयापन गर्दो रहेछन्, अनि भुइँमै बसेर खाना खाने अनि टिभी हेर्ने पनि गर्दो रहेछन् है। अनि त्यसपछि भन्छ इराहान यस्तो छ्वासिक मुनवानुन भुइँमा बस्ने संस्कृतिले चाहिँ फादागुल तातो थागे आनुन भुइँलाई न्यानो गरी बनाउने हाङ्गुगे कोरियाको छन्थोङ नानबाङ फाङ्सिक परम्परागत तातो कोठा बनाउने तरिकाको तेमुने कारणले सेङ्ग्यनान गसुरो देखा परेको कुराको रूपमा ह्यन्देदो आजभोलि पनि छिसोक थोइगो सुनिदा कन्टिन्यू भइरहेको छ, लगातार भइरहेको छ। भन्नुको मतलब यस्तो जुन छ्वासिक मुनुवा छ, भुइँमा बस्ने संस्कृति छ, यो चाहिँ भुइँलाई न्यानो गरी बनाउने कोरियाको एउटा के छ अरे परम्परागत तातो कोठा बनाउने तरिका छ अरे। पाइप बिछ्याएर छैन त अहिले, पहिले चाहिँ ढुङ्गा तताएर थियो, अहिले चाहिँ पाइप बिछ्याएर छ नि त। त्यही भुइँ न्यानो बनाउने तरिकाको कारणले देखा परेको रूपमा आजभोलि पनि यही युज भइरहेछ, यही लगातार भइरहेछ भन्नु खोजेको है। अनि फाकेसनुन छुरो सोफाना उइजा आन्जा बाहिर चाहिँ प्राय सोफा अथवा कुर्सीमा बसी सेङ्वारान छलबुन सारामदुल्दो जीवनयापन गर्ने जवान मानिसहरू पनि छिप आनेछ। घरभित्र छाजु प्राय तातोथान फादागे आन्जा छ, तातोथान फादागे तातो अथवा न्यानो सतहमा बसी टेलिभिजन टिभी रुल फोकना टिभी हेर्ने अथवा स्विगी हामीले आराम गर्ने पनि गर्छन् हैन। जुन बाहिर चाहिँ प्राय सोफा राखेको हुँदो रहेछ हैन, कुर्सीहरू राखेर त्यहाँ बसेर जीवनयापन गर्ने जवान मानिसहरू पनि घरभित्र चाहिँ प्राय न्यानो जुन सतह हुन्छ हैन, त्यो पाइप बिछ्याएर पानी सर्कल गराइसकेपछि न्यानो जुन सतह भुइँ हुन्छ नि, त्यसमा बसेर टिभी हेर्ने आराम गर्ने पनि गर्छन् अरे। सोफा भए पनि, सोफा हुँदै नहुने भनेको होइन, कोरियामा छ, तैपनि के गर्छन् अरे उनीहरू भुइँको सतहमा बसेर टिभी हेर्न अथवा ओन्दोलको कोठामै बसेर टिभी हेर्न रुचाउँछन् अरे कि होइन, त्यो भनेको नि त। ल अब एकमा हेर्नु त, छ्वासिक मुनवानु भुइँमा बस्ने संस्कृति चाहिँ हाङ्गुगे कोरियाको छन्थोङ सेङ्वाल परम्परागत जीवनयापनको फाङ्सिक इम्निदा तरिका हो। ल छ्वासिक मुनुवा भनेको चाहिँ कोरियाको परम्परागत जीवनयापनको तरिका हो कि होइन त? किनभने भुइँमा बस्ने संस्कृति भनेको त अहिले आएको हो त होइन नि त, पहिले नै आएको भनिसकेपछि एन्सर एकै भइगयो। छ्वासिक मुनुवा भनेको चाहिँ कोरियाको परम्परागत जीवनयापनको तरिका हो, पहिलेदेखिको तरिकालाई अझैसम्म पालना गर्दै आएको कुरा हो नि त होइन। अनि हाङ्गुगिन तुरुन कोरियनहरू छिप आनेछ घरभित्र सिम्बारुल सिङ्गो जुत्ता लगाएर सिङ्गार आम्निदा जीवनयापन गर्छन् अरे हो। जुत्ता लगाएर जीवनयापन गर्ने हो त होइन नि त। हाङ्गुगिन तुरुन कोरियनहरू फादागे आन्जास भुइँमा बसेर शिक्षा हाजी आन्सुम्निदा खाना खाँदैनन् अरे। हाङ्गुगिन तुरुन कोरियनहरू फादागे आन्जास भुइँमा बसेर शिक्षा हाजी आन्सुम्निदा खाना खाँदैनन् भन्छ, खान्छन्। अनि चारमा भन्छ छलमुन सारामदुरुन जवान मानिसहरू चाहिँ छ्वासिक मुनुवाए भुइँमा बस्ने संस्कृतिमा इक्सु खाजी आन्सुम्निदा बानी परेका छैनन् अरे हो, बानी परेका छन् भन्नु पर्यो है। यो इक्सु खादा भनेको के रहेछ? बानी पर्नु, इक्सु खादा, छिन्सु खादा पनि भन्छ है। इक्सु खादा भयो, त्यसै गरेर छिन्सु खादा, यस्तो छिन्सु खाँदा पनि हुन्छ है। अनि सोने इक्ता पनि भन्न मिल्यो। हात बस्नुलाई के भन्छ? सोने इक्ता भन्छ नि त होइन। अब हात बस्नु भनेको बानी पर्नु के, सोने इक्ता, यो इक्ता है, बानी बस्नु, हात बस्नु है, बानी बस्नु। ल एन्सर भइहाल्यो। एन्सर कति रहेछ? 1 नम्बर। लिसनिङ सुनौ है, लिसनिङ। इपिएस टोपिक थुत्की, टोपिक है, टपिक होइन टोपिक। ल अब हल्ला नगरी हेर्ने। हाउमल थुतको दिएको सुनेर फिन्खाने आलमाजुन गसु खाली ठाउँमा मिल्ने कुरा खोरिसिप्सियो छान्नुहोस् भन्छ। सागुवा भनेको स्याउ, माफी, चार्लेसन सबै हुन्छ भनेको थिएँ नि मैले अगाडि है। अनि फाजी भनेको प्यान्ट, तर फानफाजी भन्यो भने के हुन्छ? Half pant. फानबाजी अथवा फानफाजी भन्यो भने हाफ प्यान्ट, हाफ प्यान्ट भन्छ कि हाफ प्यान्ट भन्छ, हाफ आधा भनेको नि त है, HALF
1번. 다음을 듣고
half pant, half प्यान्टलाई भन्छ। फेरि छङबाजी भन्यो भने जिन्स प्यान्टलाई चाहिँ के भन्छ? छङबाजी भन्छ है। अनि त्यसै गरेर ख्वाजा भनेको बिस्कुट कुकिज भइहाल्यो, सोफा भनेको सोफा भइहाल्यो। लिसनिङ ध्यान दिएर सुन्ने है, ध्यान दिएर सुन्ने।
알맞은 것을 고르십시오. 이것은 사과입니다.
ल इगसुन यो चिज, यो वस्तु चाहिँ सागुवा इमिदा स्याउ हो अरे। स्याउ कतिमा छ? एकमा होइन, यही भइहाल्यो नि एन्सर। ल तलतिर हेर्ने त, पिक्चर हेर्ने त, सुतिएको छ होइन, छादा, खफिरुल मासिदा, उन्दोङ हादा अनि इरादा। अब कुन बोल्छ त त्यही हाम्रो एन्सर भयो है। ल ध्यान दिएर सुन्ने।
2번부터 3번까지 다음을 듣고 내용과 관계 있는 그림을 고르십시오. 2번.
지금 뭐 해요?
운동해요.
छिगो मयो अहिले के गर्नुहुन्छ? उन्दोङ हेयो व्यायाम गर्छु होइन। छिगो मयो अहिले के गर्नुहुन्छ? उन्दोङ हेयो व्यायाम गर्छु। व्यायाम गरेको कतिमा छ चित्र? साम्बनमा छ होइन त, 3 नम्बर। ल एन्सर 3 भइगयो है। अब तलतिर फेरि जाउँ, हेर्नु त एकदम हातले हेर्नु न, पसिना आएको के, नुनमुल भन्छ क्या पसिनालाई। हेर्नु त के आइरहेछ? नुनमुल। नुनमुल भनेको के हो? पसिना, आँखाको पानी। ए सरी ला, आँसु पो त है। आँसुलाई चाहिँ के भन्छ? नुनमुल। ताम चाहिँ भन्नु पर्यो। ताम भनेको चाहिँ के हो? पसिना। ल मिनिङ सिक्नु भयो यति भए पनि। ताम भनेको पसिना, नुनमुल भनेको चाहिँ आँसु है। अब यहाँनिर यहाँ चाहिँ पसिना आएर एकदम थकित भएर बसेको छ। यो चाहिँ सुइदाको पिक्चर, आराम गरेको। यो टेलिभिजन शिक्षण हादा फोदा टिभी हेरेको, यो छनुवा हादा, यो सलगजी हादा भाँडा माझेको चित्र हो नि त होइन। ल के भन्छ अब ध्यान दिएर है एकदम।
3번.
지금 뭐 해요?
텔레비전을 봐요.
छिगो मयो अहिले के गर्नुहुन्छ? टेलिभिजन भयो, टिभी हेर्छु। टिभी हेरेको कतिमा छ? 2 नम्बरमा छैन त, भनेपछि एन्सर 2 नम्बर भइहाल्यो है। ल त्यस कारण अब अर्को नम्बरमा जाउँ त, 4 नम्बरमा हेर्ने। ए यो त ठुलो भयो है। ल सायसवन 4 देखि 5 मा ठाउँमूल थुतको दिएको सुनेर मुरुमे प्रश्नमा हालमा जुन थेदाबुल खोरिसिप्सियो मिल्ने जवाब छान्नुहोस्। 4 को अप्सन 1 मा भन्छ ने हजुर छुसुरुल सायो जुस किन्छु होइन। 2 मा भन्छ फेरि ने हजुर छुसुका अप्सयो जुस छैन, हजुर जुस छैन अरे। अनि 3 मा आनियो होइन छुसुए हो जुस हो। अनि 4 मा भन्छ आनियो होइन छुसुरुल जुस आनमास्यो पिउँदिन, होइन जुस पिउँदिन। अब यो दुईको त मिल्दै मिल्दैन नि, हजुर जुस छैन भनेर त मिलेन नि त होइन। होइन जुस छैन पो भन्नु पर्यो त वाक्य मिलाउनको लागि त है। यो सुनौ होइन, यीबाट बुझिहालिन्छ। अप्सन पनि बोल्छ है यहाँको।
4번부터 5번까지 다음을 듣고 물음에 알맞은 대답을 고르십시오. 4번. 주스를 마셔요.
छुसुरुल मास्यायो जुस पिउनुहुन्छ?
네. 주스를 사요.
हजुर जुस किन्छु अरे।
네. 주스가 없어요.
हजुर जुस छैन।
3. 아니요. 주스예요.
होइन जुस हो अरे।
4. 아니요. 주스를 안 마셔요.
होइन जुस पिउँदिन अरे। जुसुरुल मास्यायो, जुस पिउनुहुन्छ त भनेको थियो नि त होइन। भनिसकेपछि एन्सर कति भयो? होइन जुस पिउँदिन। हजुर जुस पिउँछु भन्नु पर्यो कि होइन जुस पिउँदिन होइन? सेलाउँछ नि, छिटो छिटो खानुपर्छ नि जुस त है। जुस सेलायो छिटो खाउन भन्ने पनि हुन्छ नि होइन, फिल्म मुभी है। ल 5 अप्सन एकमा हेर्ने त युजिन सी हो, निजन सी कि युजिन सी हो? ए युजिन रहेछ है, युजिन सी हो, युजिनजी हो। यङवारु फायो फिल्म हेर्छु, वेसाइ आन खायो कम्पनी जाँदिन, युजिन सिरुल मानायो युजिनजीलाई भेट्छु। ल सुनौ त।
5번.
5번।
유진 씨는 뭐 해요?
युजिन सिनुन मयो होइन, युजिन सिनुन युजिनजी चाहिँ मयो के गर्नुहुन्छ? युजिनजी के गर्नुहुन्छ भन्दा युजिनजीलाई भेट्छु भन्ने त भएन। अब कम्पनी जाँदिन भन्ने पनि हुन्छ त? हुँदैन। युजिनजी हो भन्न मिल्यो त? मिलेन नि त। युजिनजी के गर्दै हुनुहुन्छ भनेको थियो नि होइन, भनेपछि फिल्म हेर्दै हुनुहुन्छ, फिल्म हेर्दैछ भन्नु पऱ्यो नि त, यङवारु फायो। ल स्क्रिप्ट यहाँ राखेकी छ होइन, तपाईँहरूले यो अध्ययन गर्न सक्नुहुन्छ है। बुझ्नु भएन भने यहाँनिर ट्याक्क स्क्रिप्ट हेर्ने होइन। थुत्की छिमुन भनेको लिसनिङको, छिमुन भनेको क्वेसन, प्रतिलिपि भनेको है। ल आजलाई यति नै गरौँ होइन, अर्को पार्टमा म अर्को छ लेसन लिएर आउनेछु। आजलाई बिदा दिनुहोस्, धन्यवाद।